नमस्ते, मेरो नाम रिता कर्मचार्य हो। म चाहिँ पनौती वडा नम्बर 7 मा बस्छु। मेरो व्यवसाय चाहिँ यो लेडिज चप्पल बनाउँछु। उद्यमी पनि हो। उद्यमीको साथसाथमा म ट्रेनर पनि हुँ। म ठाउँ ठाउँमा ट्रेनिङ पनि दिइरहेको छु घरेलुबाट। मैले सिकेको चाहिँ 10 वर्ष भइसक्यो। ट्रेनर भएको चाहिँ 8 वर्ष भयो, 8 वर्ष भइसक्यो।
कसरी चाहिँ यो जुत्ताकै तालिम लिनुपर्छ, लिन्छु अथवा यसमै काम गर्छु भन्ने सोच चाहिँ कसरी आयो हजुरको?
मैले चाहिँ यो चाहिँ अब पहिला चाहिँ म गृहिणी थिएँ, घरमै बसेर काम गर्थेँ होइन। अनि एकचोटि चाहिँ हामी अब घरेलुदेखिबाट उद्यमशील तालिम भनेर आएको थियो। अनि त्यसमा साथीहरूले जाउँ न भनेर गएको थिएँ। अनि त्यो 12 दिनको उद्यमशील तालिम लिँदाखेरि चाहिँ हामी घर बसेर खास काम छैन, केही न केही चाहिँ हामी घर बसे पनि गर्नु सक्ने रहेछ, गर्नु मिल्ने रहेछ भन्ने थाहा भयो। अनि त्यसपछि चाहिँ अनि हामीलाई ट्रेनिङ चाहियो भनेर हामी साथी साथी मिलेर कुरा गऱ्यौँ। अनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ घरेलुको म्यामहरूले यसरी अगाडि बढ्नुभयो भने चाहिँ तपाईँहरूलाई सहज हुन्छ भन्नुभयो। अनि हामीले प्रपोजल राख्यौँ भनेर प्रपोजल एउटा राख्यौँ। अनि प्रपोजलमा के गर्ने भन्दाखेरि साथीहरूले कसले पार्लर भन्ने, कसले सिलाइ भन्ने, मैले चाहिँ होइन त्यस्तो सबैले गरिराखेको छ, हामी चाहिँ अब नयाँ नौलो एउटा छुट्टै गरौँ न भन्दाखेरि के गर्ने भन्दा चाहिँ मलाई चाहिँ अब यो भेलभेट जुत्ता चाहिँ अब काठमाडौँतिर मात्रै गरिराखेको देखेको थिएँ, भक्तपुरतिर गरिराखेको देखेको थिएँ। हाम्रो यो काभ्रे जिल्लामा भेलभेट जुत्ताको चाहिँ देखेको थिएन, कामै देखेको थिएन। मैले अब बाहिरबाट ल्याएर बेचेको मात्रै देखेको थिएँ। त्यही भएर भेलभेट जुत्ता गरौँ न भन्दा नाइ त्यो त गाह्रो हुन्छ, त्यो त हामीले गर्ने कामै होइन भनेको थिएँ। अनि मैले साथीहरूलाई पनि कन्भिन्स गरेर अनि म्याम उता प्रपोजल तयार पारेर लगेको थिएँ। अनि सरले, घरेलुको सरले चाहिँ हामीलाई अरू सिक्नुहोस् न, किन त्यो जुत्ता सिक्नुहुन्छ भनेर भन्नुभयो कि। अनि त्यो बेलामा त्यसो भन्नुहुँदाखेरि अरू काम गर्नुभए पनि हुन्छ नि, त्यो तपाईँहरूले गर्ने काम होइन, त्यो लेडिजले गर्ने काम होइन भने मैले काम गरेर खानलाई के को लाज, हामीले घर बसेर गर्ने हो काम होइन, काम गर्नलाई हामी अन्त जानु पर्दैन, आफ्नो घर बसेर गर्न सकिन्छ भनेदेखि गरौँ सर भनेर भन्दाखेरि सरहरूले दिनुभयो, हामीलाई 1 महिनाको ट्रेनिङ दिनुभयो। अनि ट्रेनिङमा चाहिँ भक्तपुरबाट मिस आउनुभएको थियो, उहाँले धेरै राम्रो सिकाउनु भयो, उहाँले सिकाउनु भयो। अनि मलाई चाहिँ यति धेरै इन्ट्रेस्ट थियो कि यो भेलभेटको जुत्ता सिक्नलाई। मिसले सिकाएर जानुहुन्थ्यो। अनि बाँकी भएको त्यो लुकी लुकी साथीहरू, टाढा टाढाको साथीहरू गए पनि हामी दुई तिनजना बसेर चाहिँ अरू प्र्याक्टिस गरेर बस्थ्यौँ। त्यस तपाईँहरूले कति राम्रो काम गर्नुभएछ भने अनि अझै गर्न चाहनुहुन्छ भने सर हामी त गर्ने हो, हामी त नछोड्ने भनेर भने। अनि ल तपाईँहरू यसो दर्ता गर्नुहोस्, तपाईँहरूलाई सुविधा पनि हुन्छ, दर्ता गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, घरेलुमा गएर महिला उद्यमीहरूको नाममा दर्ता गर्नुहोस् भनेर भन्नुभयो। साथसाथै हामीलाई सरले 6000 पनि पुरस्कार दिनुभएको थियो कि त्यो बेलामा रविन्द्र सरले दिनुभएको थियो। अनि त्यो पाएँ, हामी धेरै खुसी भयो त्यो बेलामा। अब हामीलाई त्यो 6000 भनेको पनि धेरै हो, लियो भने त्यो पनि थपेर हामीले काम गर्दै गयौँ, काम गऱ्यौँ। त्यसपछि 3 वर्ष चाहिँ म साथीहरूसँग मिलेर काम गरेँ, अनि साथीहरूसँग काम गर्दा गर्दै अलि म जोइन्ट फ्यामिलीमा भएकोले मलाई अलिकति गाह्रो थियो, गाह्रो हुन्थ्यो, घरबाट बाहिर निस्किन पनि गाह्रो हुन्थ्यो। प्लस अब घर यहाँ ठाउँको अलिकति गण्यमान्यकै बुहारी भएकोले फलानुको बुहारीले यस्तो काम गरेर हिँड्यो भनेर भन्थ्यो कि मान्छेहरूले, अलिकति गाह्रै हुन्थ्यो मलाई। अनि त्यसपछि अनि मैले काम साथीहरूसँग छुटेर घरमै बसेर गर्छु भनेर घरमै आफ्नै कोठामा बसेर काम गरिरहेको थिएँ। काम गर्दाखेरि अब बाहिर काम गर्दाखेरि त घरको मान्छेले देखेको थिएन, यो काम कस्तो हुन्छ कसरी गर्छ भन्ने मतलब थिएन। त्यही पनि मलाई घरबाट सपोर्ट चाहिँ थियो, मैले गर्छु भनेको काम चाहिँ अहिलेसम्म मलाई रोकटोक छैन, घरबाट गरिरहेको थिएँ। घरमै बसेर अब त्यो सोल काटेर सोल घोटेको देख्दाखेरि घरको परिवारहरू छक्क परेर तैँले यस्तो काम गरिराखेको भनेर सासूहरू, जेठाजु जेठानीहरू, बुढाले पनि भन्नुभयो तैँले यस्तो काम गरिरह अँ भन्यो भने अहिले मात्रै हो त, यत्तिकै 3 वर्ष भइसक्यो मैले काम गरेँ। काम गर्दाखेरि मैले तल पसल घरमा सटर खाली छ, तल काम गर्छु भन्दाखेरि चाहिँ काम गरेँ पसल चाहिँ सटर राख्नु होइन, अनि काम चाहिँ भित्र बसेर गर है भनेर भन्नुभएको थियो कि बाहिर बसेर नगर यस्तो काम मान्छेले के भन्छ भन्नुहुन्थ्यो। मलाई त्यही पनि मतलब राख्थेन, गरेँ मैले चाहिँ गरेँ होइन। फर्स्टमा चाहिँ मलाई पनि यसरी खुल्ला बसेर काम अलिकति अप्ठ्यारो चाहिँ लागेको थियो, तर लाज लागेन, आफूले इच्छा छ भने चाहिँ लाज भनेको लाग्दैन रहेछ, जसरी पनि गर्न सकिँदो रहेछ। काम गर्दै गयो मैले। अनि ट्रेनिङ पनि अनि घरेलुदेखिबाट तपाईँ ट्रेनर हुनु सक्नुहुन्छ भन्दा सक्छु भनेर मैले फर्स्ट ट्रेनिङ चलाउँदाखेरि नै 46 जना सहभागीहरू पऱ्यो। मलाई यति यति तर्सेँ कि म यति डराएँ कि फर्स्टमा त्यत्रोलाई एकैचोटि सिकाउनु पर्दाखेरि त्यो पनि मैले ह्यान्डल गरेँ। साथी एकजना लिएर दुईजना मिलेर सिकाएँ। त्यसपछि चाहिँ मैले ट्रेनिङ पनि कन्टिन्यू गरेँ, धेरै ठाउँमा गएँ, गाउँ गाउँमा पनि सिकाउनु गएँ, यहाँ पनि सिकाउँदैछु अहिले। माथिको कोठाबाट तल पसलसम्म चाहिँ म एक वर्षभित्रमा तलसम्म आएर काम गरेँ। अनि काम गर्दै गएपछि चाहिँ त्यो बेलामा मकर मेला सुरु भएको थियो। मकर सुरु हुनुभन्दा एक महिना अगाडि चाहिँ म धुलिखेलमा ट्रेनिङ चलाइरहेको थिएँ। त्यो ट्रेनिङ सिद्धिन साथ यहाँ घरमा पनि पसलमा पनि मैले काम गर्ने दिदीबहिनी दुईजना राखेको थिएँ मैले। त्यो बेलामा चाहिँ पसलमा बहिनीहरूले गर्नुहुन्थ्यो, अनि म चाहिँ ट्रेनिङ चलाउँथेँ, बेलुका आएर अनि फिनिसिङहरू हेर्थेँ, त्यसो गर्थेँ। अनि त्यसपछि अनि मकरको बेलामा अनि त्यहाँ ट्रेनिङमा चलाएको दिदीबहिनीहरूले पनि काम गर्छु भने त्यहाँदेखि उहाँहरूले बनाउनु भयो, उहाँहरूको पनि मैले 200 जोड जुत्ता मकरमा बेचिदिएको थिएँ। त्यो बेलामा चाहिँ मलाई अब मकर आयो, हाम्रो टोलको एकजना काकाले मकर आयो त बाहिर बसेर यसरी पसलमा खुल्ला बसेर काम गर्छस् भने के हुन्छ र, काम गर्नलाई झन् यस्तै त हो नि मौका, हामीले आफूले आफ्नो पहिचान देखाउनलाई, मैले यो काम यो ठाउँमा यो काम गर्दो रहेछ भनेर देखाउन यही मौका त हो नि, काम गर्नलाई के को लागि त्यो जात फालेर हिँड्ने त आफ्नो टोलको बेइज्जत गर्ने भनेर मलाई त्यतिसम्म भनेको थियो हाम्रो टोलको एकजना काकाले। मलाई मतलब छैन, म गर्छु भने। अहिले पो भित्र बसेर बनाएर यहाँ गरेँ। पहिला पहिला त म बाहिरै बसेर काम गर्थेँ, बाहिरैनिर जुत्ता सो गरेर बस्थेँ। अहिले मात्रै यो फिनिसिङ गरेर बसेको। त्यो बेलामा त्यसो भन्नु भएन, मैले मतलब गरिनँ, काम गरेँ। तर मैले मकरमा बाहिर बसेर काम गर्दाखेरि चाहिँ धेरै फाइदा भयो मलाई। बाहिरबाट मान्छेहरू आउनुहुन्थ्यो, बजारको बाहिर बाहिर मधेसीहरूले बेच्न राखेको जुत्ता लगाएर दुई पाइला हिँड्छ न जुत्ता बिग्रियो भनेर पसलमा आएर जुत्ता लिएर जानु। मेरो जुत्ता चाहिँ पहिला महँगो भन्यो होइन, बजारको भन्दा महँगो भन्यो। पछि उहाँहरूले मेरो जुत्ता लाएर जानुभयो, लाएर गएर 6-7 महिनापछि श्रावण महिनामा आउँदाखेरि यो पसल यहाँ छ कि छैन, मकरमा मात्रै राखेको हो कि भनेर बोर्ड हेर्दा यहीँ रहेछ भनेर खोजी खोजी आएर मकहाँबाट जुत्ता लिएर जान थाल्नुभयो। त्यसपछि चाहिँ मैले मार्केट धेरै लिएँ मैले। त्यो बेलामा चाहिँ कर्मचार्य लकाङ भनेर यो सबै ठाउँमा प्रचार पनि भयो, धेरै मिडियाहरूले पनि आउनुभएको थियो त्यो बेलामा। अब त्यो बेलामा धेरै प्रचार पनि पाएँ अनि काम गर्दै गएँ। मैले अहिले काम गर्ने दिदीबहिनीहरू चाहिँ 3जना भर्ने दिदीबहिनीहरू घरमै दिन्छु हातको काम। अनि अहिले बजारमा मार्केटमा चाहिँ यस्तो लेदरको जुत्ताको स्लिपरहरूको चाहिँ धेरै डिमान्ड रहेछ कि, हाई डिमान्ड रहेछ। अनि मलाई पनि सिक्न मन चाहिँ धेरै थियो कि, धेरै लागिरहेको थियो। 2 वर्ष जति भयो होला मैले यो जुत्ता सिक्छु भनेर कति ठाउँमा मैले खोजेँ, कहीँ पाएन। अनि एकचोटि पोखरामा चाहिँ रहेछ, अनि त्यहाँ सिक्न जान्छु भनेर म बसिराखेको थिएँ। अनि अहिले मैले सामाजिक सञ्जालमा टिकटक पनि चलाउने गर्छु। टिकटकमा ह्यान्डमेड स्लिपर 097 भन्ने एउटा ऊ रहेछ, उहाँलाई मैले फलो गरिरहेको थिएँ, उहाँको हेर्थेँ होइन, बनाउनु खोज्थेँ तर सक्थेन, कहाँ पाउँछ सामान, के गरेर बनाउने थाहा थिएन मलाई। अनि उहाँले चाहिँ एकचोटि अनि भक्तपुरमा ट्रेनिङ हुँदैछ, उहाँ चाहिँ बिर्तामोड कि कहाँको बिर्सेँ मैले, उहाँ चाहिँ अनिता गुरुङ भन्ने म्याम हुनुहुन्छ, उहाँले ट्रेनिङ हुँदैछ भक्तपुरमा भनेर राख्नुभयो। ठ्याक्क मैले स्क्रिनसट गरेर उहाँलाई फोन गरिहालेँ। अनि एक हप्ताको ट्रेनिङमा म पनि बसेँ, सिकेँ, धेरै राम्रो सिकाउनु भयो, एकदम राम्रो सिकाउनु भयो उहाँले। फिनिसिङ गर्ने तरिकाहरू कसरी हामीले कहाँ हामीले कच्चा पदार्थ पाउँछौँ उहाँले सबै भन्नुभयो। अनि सिकेँ लगत्तै घरमा आएर मैले त्यो सामानहरू मगाएर गर्न थालेँ, गरेँ। अहिले यो सिकेको लेदरको सिकेको चाहिँ 4 महिना भयो, सिकिसकेँ मैले। सिकेर बनाएर फेसबुकमा टिकटकमा राख्न साथै घरेलुबाट सर रविन्द्र सर आउनुभयो होइन। सर आएर तपाईँले यस्तो काम गर्नुभएको रहेछ, एकदम राम्रो गर्नुभयो, तपाईँले फेरि ट्रेनिङ चलाउनु पर्छ। अनि मैले सक्दैन होला सर, तपाईँले सक्नुहुन्छ भन्नुभयो। अनि सरहरू हेरेर जानुभयो। अनि अस्ति मैले धुलिखेलमा 15 दिनको ट्रेनिङ चलाइसकेँ। अनि उता मण्डनदेवपुरमा पनि एक हप्ताको ट्रेनिङ चलाएँ छालाकै जुत्ताको। अहिले चाहिँ म घरमा बसेर गरिरहेको छु, घरमै अर्डर, अनलाइन अर्डरहरू आइरहेको छ। अहिले चाहिँ अनलाइन पनि गरिरहेको छु, पहिला चाहिँ अनलाइन गर्थेन। अब टिकटकमा मैले पेज एउटा साथीहरूले भनेर पेज एउटा खोल भनेर पेज खोलेर टिकटकमा यसको जुत्ताकोहरूको बारेमा बनाएर राख्दाखेरि चाहिँ धेरै सपोर्ट पाएँ मैले, धेरै राम्रो कमेन्ट आउने होइन। कोही धेरै जस्तोले सिक्नु पर्यो भन्ने, धेरैले चाहिँ सिक्नु पर्यो भन्नुभयो टाढा टाढाबाट। अब धेरै चाहिँ पोखराबाट अनि हाम्रो यता हाम्रो चरीकोटतिरबाट चाहिँ धेरै सिक्नु पर्यो भनेर आइरहेको छ। अब अहिले बर्खामा चाहिँ टाढा टाढा जान सकिँदैन। अब यो साउन महिनाको अन्तिमतिरबाट चाहिँ हाम्रो काठमाडौँमा चाहिँ ट्रेनिङ हुँदैछ। दिदीबहिनीहरूको लागि हाम्रो ट्रेनिङ चाहिँ एउटा एकजना संस्थाबाट दिदीले अफर गर्नुभएको थियो, उहाँले ट्रेनिङ चलाउनु पऱ्यो तपाईँले, तपाईँको टिकटकमा हेरेँ धेरै राम्रो लाग्यो, राम्रो राम्रो जुत्ता बनाउनु हुँदो रहेछ भनेर मैले मेरो पेजमा मेरो नम्बर पनि राखेको थिएँ। अनि उहाँले फोन गर्नुभएको थियो। अनि अब साउन महिनाको अन्तिमतिरबाट चाहिँ तपाईँले ट्रेनिङ एउटा चलाइदिनु है हाम्रो संस्थाको दिदीबहिनीहरूलाई भन्नुभएको छ। त्यो चाहिँ मैले चलाउनु भएको छैन। अब सिप हाम्रो हातमा काम नहुँदाखेरिको र काम भएको बेलामा चाहिँ धेरै फरक पर्ने रहेछ। फर्स्ट त हामी आत्मनिर्भर बन्यौँ होइन, हाम्रो हातमा सिप पनि छ, साथसाथमा हामीसँग फाइनेन्सियल सपोर्ट पनि पायौँ हामीले होइन। आफूले गर्न खोजेको काम गरिसकेपछि चाहिँ पहिलाको भन्दाखेरि धेरै सम्मान पाउने रहेछ हामीले, त्यो चाहिँ अनुभव भयो मलाई। सिप चाहिँ सिक्नुपर्ने रहेछ। सिप सिकेर हामी अब घरमा त्यतिकै बसेर घरको परिवारसँग हात फैलाउनु भन्दाखेरि हामीले दुई पैसा हातमा हामीले घरको परिवारलाई राख्न नसकौँला अरे, तर आफूले आफूलाई चाहिँ केही गर्न चाहिँ सक्छौँ नि, हामीले आत्मनिर्भर त बन्यौँ नि। त्यही भएर सिप चाहिँ सिक्नुपर्ने रहेछ। साथसाथै अहिलेको जेनेरेसनलाई चाहिँ हामीले शिक्षा मात्रै दिएर नपुग्ने रहेछ। अहिलेको समयमा चाहिँ शिक्षा साथसाथै हामीले सिप दियो भने चाहिँ विदेश जानै पर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। हामी यहाँ नेपालमै बसेर पनि हामीले काम गर्न चाहिँ सक्छौँ, त्यति चाहिँ मलाई विश्वास छ।